सबैको रीतिरिवाज, सबैको पर्वहरू, आफ्नो मान्यताहरू संस्थागत हुँदै जाने क्रममा यो चासोक तङ्नामले पनि आफ्नो वर्चस्व कायम गर्नेछ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। आजै
सर, के छ खबर?
एउटा जनजाति साथीहरूकै मूल्य
हाम्रो युट्युब च्यानलको लागि हो। हेलो भन्दिनुहोस्
नमस्ते, अहिले चाहिँ हामी भद्रपुरमा छौँ। भद्रपुरमा चाहिँ अब चासोक तङ्नाम हुँदैछ।
सार्वजनिक भवन,
आज मिति चाहिँ भनेको 2076 साल 26 गतेको दिन, होइन?
26 गते। धुमधाम सहित
धुमधाम चल्दैछ। अब यो आजदेखि एक हप्तासम्म चल्छ।
यो राम्रो काम भएको छ।
क्रममा चाहिँ हामीले चासोक तङ्नामसँग सम्बन्धित म्युजिक भिडियो लिम्बू भाषाको चाहिँ अहिले छायाङ्कन गर्दैछौँ।
बडो सम्मानका साथ ठाउँमा योजना दिने ती चाहन्छु। वास्तवमा
यो क्रममा चाहिँ यो अब चाँडै
कहिले हामी हेर्न पाउँछौँ होला?
विभेदित
यो कस्तो खालको म्युजिक भिडियो छ? मतलब, एउटा हुन्छ नि, एउटा कथा हुन्छ नि, त्यसमा के छ?
हामी हेर्दैछौँ,
थोरै भनिदिनुहोस् न।
त्यसो भन्दा पनि खासै ठुलो कथा छैन, चासोक तङ्नामसँग रिलेटेड शब्द छ।
बोलेर हिँड्दा नसुहाउने, मनले मान्दै नमान्ने प्रकृतिका बजेट विनियोजन पनि भइरहेका छन्।
सुमन कुरुम्बाङ र सीता सिंहले गाउनुभएको छ, सङ्गीत आङ्खेवाले सङ्गीत गर्नुभएको छ। शब्द त कसले पो लेख्नुभएको मलाई पनि राम्रो याद भएन।
हजुर। तपाईँको रोल के छ यसमा? केमा हेर्न
धर्म,
मैले चाहिँ अब यसमा चाहिँ मोडलिङ गरेको छु
सबै कुराहरूमा सबैलाई अपनत्व हुने गरेको ठाउँमा राज्यले लगानी
रिमिक्क भएर खेल्नु हुँदैछ, हामी हेर्दैछौँ, होइन? कतिको थकान छ आज? कतिको
मलाई काम गर्दा त थकान त लाग्दैन, होइन?
बढिरहेको छ। यस मानेमा हामीले निर्वाचित भएर आए पश्चात
झापा कस्तो छ?
झापामा त जे पनि
यो झोडा एरिया भन्छन्, हामीले सुरुमै
हो, सही कुरा।
हाम्रो मान्छेहरू, विभिन्न जात जातिहरू, होइन?
सानो धरान भनेर भन्थ्यौँ। हुन पनि पहिलो चरणमा एउटा सघन सहरीको ठुलो बाटो र दोस्रो चरणमा
त्यस्तो हो यो।
तपाईँ आराम कुशलै हुनुहुन्छ नि?
अहिलेसम्म
पनि
अलिकति थोरै भनिदिनुहोस् न हाम्रो भ्युअर्सहरूलाई तपाईँको केही कुराहरू।
अहिले चाहिँ विशेष गरेर म घरजम भन्ने चलचित्र बनाएर प्रदर्शनी र अहिले हाम्रो यो च्यानलमा हेर्नुहुने सबैजनालाई
सुरुवात हुनुले सबै बाटाहरू सघन सहरीबाट 40 फुटे पिचिङको बाटोहरू एउटा सुवर्ण अवसर पाएको अवस्था छ।
धन्यवाद। र यसो च्यानलहरू हेर्नुहोला, मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब पनि गर्नुहोला।
अब हामीले एउटा यहाँनिर राम्रो काम गर्नु पर्यो भने के गर्ने भन्ने एक आपसमा छलफल गर्दै जाँदाखेरि यहाँका वडा सदस्य जानुका विक, दिलीप कुमार लिम्बू अत्यधिक
मन परेन भने गाली पनि गर्नुहोला। सबै कुरो छँदैछ। भन्न चाहन्छु र आजसम्म माया गरिराख्नु भएको छ, धेरै धेरै धन्यवाद।
तपाईँको फ्यानहरू यहाँ
भएर उहाँहरूले यो एरियामा राजनीतिक दल जुनै खेमाका जोसुकै भए पनि सार्वजनिक हित हुने गरी
अलिकति उहाँलाई गफ गर्न दिउँ ल। भाइ, एउटा फोटो। यहाँ गफ गर्नुहुँदैछ है, यता सुट हुँदैछ।
एउटा यहाँका कल्चरल मिल्ने जाति जातिका बसोबास छौँ। यहाँनिर चाहिँ एउटा मठ मन्दिर जाति
यति सुन्दर बनाएर सुटको लागि तयारी गर्नुहुँदैछ है।
हामीले सुरुवाती गर्नुपर्छ। त्यसको लागि
हेर्न सक्छौँ हामी यहाँबाट। यतिखेर एउटा लिम्बू कल्चरको म्युजिक भिडियो प्रिपेयर तयारी हुँदैछ, सुट यस्तो छ।
जमिन हामीले भेट्न सकेका छैनौँ। यसैपालि पनि एकजना बसन्त खम्बु भन्ने साथीले उहाँले म घर परिवारसँग सल्लाह गरौँला, मिलेछ भने एक कट्ठा जग्गा दिउँला भनेर भन्नुभएको थियो। उहाँले एक कट्ठा जग्गा दिँदा हामी त्यहाँनिर एउटा सामुदायिक भवनको लागि आंशिक रूपमा भए पनि बीजारोपण गर्नेछौँ भनेर हामीले प्रतिबद्धता गरेका थियौँ। तर उहाँ कामको सिलसिलामा विदेश जानुभयो। मैले यो कुरा चाहिँ यस बारेमा यहाँनिर किन राख्न चाहेको हो भने यो एरियामा यो चिजको अत्यधिक जरुरी छ। यदि यो ठाउँमा त्यतिखेर जमिनहरू भोलि पर्सि किनेर पनि सक्ने स्थिति रहँदैन।
थोरै उता कोल्टे बनाउनु त थोरै।
ऐनाली जग्गाहरूको पनि कमी छ। हामीले निकै खोजी गरेका छौँ।
हाम्रो युट्युब च्यानल एसटी नेपाललाई हेरिदिनु होला, माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। यस्तै राम्रा राम्रा कार्यक्रम तपाईँहरूमाझ ल्याउने नै छौँ।
प्रमुखले हामीलाई